यति नै रहेछ त नि हालत त नि। यहीँ सुत्ने, यहीँ टोइलेट। र अहिले चाहिँ हामी यो बोट हाउसमा आइसकेको छौँ। हामी बोट हाउसमा चाहिँ यहाँ सुमित छ एन्ड then Binam भाइ छ। हामी तिन भाइ चाहिँ टक्कसँग आएर अब माझी दाई पोखरा फेवातालको गर्दै हिँड्ने है त। ल अब म त्यहाँ पुगेर देखाउँछु। यो चाहिँ यहाँको बोट हाउस हो। यो चाहिँ क्याफे छ भने यहाँ चाहिँ टक्कसँगले भ्यू हेर्दै यो हो नि त लाइफ भन्ने होइन त। यस्तो छ यो चाहिँ। अब यो पोखरी चाहिँ वा परसम्म जान्छ अनि त्यहाँबाट घुम्दै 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 हामी ठ्याक्क घुमेर आउनु मिल्छ। ल हामी चाहिँ एन्ड सेट भइसक्यो। लाइफ ज्याकेट स्याकेट लगाएर टक्कसँगले के भन्छ यसलाई डन्डी बोकेर।
All right, one of you three, who's doing all the work today?
These two boys.
All right, so they're both going to be in the middle and then one of you in the back.
Alright, sir.
So rower sits middle, takes me. Next foot. And then take a seat.
भारी छ कि क्या बिनम?
Slowly turn. One of you's not doing enough. You'll figure it out.
Alrighty.
All right, so right now, you are not doing enough. That's why you're going to crash into me. So you just let go so he can do some.
अब तिमी मात्रै गर बिनम, अनि यतातिर पार।
होइन,
Nice. Thank you. We'll see you again. यो त हेर्दा मात्रै फन त केटा।
त्यही भनेर त सजिलो होला भनेर।
अनि एक्लै आएको झन् म यहाँ रोमान्टिकमा अड्केर झन्।
एक्लै हान्नु पऱ्यो होला है।
माझी दाई पोखरा फेवातालको। उता उता गयो।
उता गयो।
बिनमको अलिक पेल्ल, बिनमको अलिक पेल्नु पर्यो।
अघि भर्खर ल्याप खाएको चाहिँ
ओ ओ ओ ओ
अझै अझै बिचमा।
ओ ए एकछिनपछि पारा मिलेपछि चाहिँ सजिलो हुन्छ। ठ्याक्कै एउटा फ्लो पक्रिन मात्रै थोरै गाह्रो हो कि।
उता गयो, बिचमै अवस्था।
मजा आयो यार।
ल मैले बुझेँ अब कस्तो बाहिरबाट हेर्दा मात्रै सजिलो लाग्दो रहेछ।
अँ हेर बाहिर हेर्दा मात्रै ओहो रमाइलो जस्तो लाग्ने हो नि।
ए लाम्ची हुँदो रहेछ। ओइ ओइ ओइ,
उता गयो, उता उता सेतोलाई अभोइड गर्नुपर्छ है हामीले। त्यहाँ उ यस्तो छ क्या, त्यो दाउरा साउरा छ क्या, अड्किन्छ। ए यो त जे पाइँदो रहेछ। होइन होइन, यो फोहोर रहेछ, यो त फोहोर।
पेलम पेलम, यता माछा नि मार्नु पाउँछ क्या।
जोड लगाके हैस, जोड लगाके हैस, जोड लगाके हैस। त्यो मैले सिटीमा एउटा भेटेको थिएँ कि स्पिड बोट हायर गर्न मिल्ने, बोट लाइसेन्स चाहिँदैन रे, तर गाइड चाहिँ दिँदैन रहेछ। आफै कुदाएर माछा साछा मार्ने भए पाउने भन्यो, म मरिन्छ कि जस्तो लाग्यो समुद्रको बिचमा माछा।
ए सिजन दाइले के सिकाएको थियो यार, बोटमा यत्तिकै राखेर।
अस्ति तपाईँहरू जानुभएको वाला चाहिँ सफा थियो त पिक्चर।
अँ त्यो सब, तर त्यो प्लास्टिकको बोटमा दुईजना मात्रै जानु मिल्थ्यो नि।
त्यो त रिभर थियो नि त नि, यो त पोन्ड भयो। फेरि डेनिसलाई पेल्नै रुखमा आइपुग्यो हामी। पेलौँ पेलौँ।
म त बिचमा छ देखिरहेको त्यसलाई त, म त मुनिबाट जाने भनेर।
अझै अझै अझै। अँ।
अनि आरामले गर्नु के, झन् आत्तिँदाखेरि झन् हुन्छ।
ल अब विनोद दाइको
कहाँ थियो एन्ड चाहिँ? एक राउन्डै होला है हुन त।
सिधै फर्किआउनु पर्छ।
म यहीँ पनि घुमाइदिएँ होइन,
अँ, तपाईँले।
ए प्रो भइसक्यो दाइहरू त। ल एक हातले घुमाइदिए।
एक हातले। ल हाम्रो अहिले यो बोट राइड पनि सक्यो। हामी चाहिँ अहिले मजाले यहाँ भ्यू हेर्दै कफी खाँदै बस्दैछौँ। अब एकछिन यो भ्यू सकेर हामी हल्का चिप्स छ अनि कफी छ, यो सकेपछि चाहिँ हामी कोबर्ग जेल जान लाग्दैछौँ। कोबर्ग जेल चाहिँ कस्तो छ भने त्यो चाहिँ पहिला जमानाको जेलहरू हो, अनि पहिला इनमेट्सहरू कसरी बस्थे ओर्थे, उनीहरूको सेलहरू के कस्तो थियो भन्ने एउटा एक्सपिरियन्स गर्ने छ क्या। त्यहाँ चाहिँ सेलभित्र रेस्टुरेन्टहरू छ, अनि त्यहीँभित्र बस्ने हो भने के भन्छ होटल सर्भिसेस पनि छ तर जेलभित्र। अनि त्यो एक्सपिरियन्स चाहिँ आज चाहिँ हामी त्यो बस्ने गरी चाहिँ जान्नौँ, तर जेलको वरिपरि अनि जेलको भित्र कस्तो छ के छ भनेर हामी देखाउँछौँ है त उहाँ गएपछि। अहिले चाहिँ यहाँ चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट छ र एकदम दामी भाइब छ। म यहाँ देखाइदिन्छु, पछाडि पनि मिठो छ भ्यूहरू यस्तो छ। अनि हामी यहाँ तिनजना चाहिँ खाँदै भ्यू इन्जोय गर्दैछौँ है त। ल म एकछिनतिर भेट्छु। ल हामी चाहिँ अहिले यो जेलमा आइसक्यौँ। अनि यो जेल चाहिँ भव्य छ, क्यासल जस्तो छ होइन त। ल यहाँ चाहिँ एउटा लाइभ पोर्ट्रेट बनाउने रहेछ कि, ट्राई गरौँ है त। ल है त, अब यिनीहरूले के बनाउँछ है त मेरो। ओभर बनाइदिन्छ क्या। सक्यो? म जस्तो छ त। हामी चाहिँ अहिले यहाँ जेलभित्र आइसक्यौँ। ल यो चाहिँ एउटा प्रिजन रुम रहेछ, यहीँ बस्ने, यहीँ टोइलेट, ए यो खोलेर हेलो हेलो गरेर खानासाना दिने होला। भारी है ढोका। Prisoners boys आउँदा र यति नै रहेछ त नि हालत त नि। यहीँ सुत्ने, यहीँ टोइलेट। ल हेर त यो रुम यति नै छ। यहीँ ओछ्यान, यहीँ टोइलेट, यहीँ हाम्रो गाउँतिर भए जस्तो पङ्खा रहेछ। That's it. Mattress त सफ्टै रहेछ है।
यो प्रिजनको नाम चाहिँ पेन्ट्रिज प्रिजन हो, जुन चाहिँ 1851मा ओपन भएको थियो।
डन्डी, हटकडी,
अनि यो चाहिँ भिक्टोरियाको वान अफ the largest र इन्फेमस प्रिजन भनेर पनि चिनिन्थ्यो 150 वर्षसम्म।
पहिला गरिदियो नि।
अनि अहिले चाहिँ यो प्रिजन चाहिँ कोबर्ग जेल भनेर चिनिन्छ भने कोबर्ग भन्ने नाम चाहिँ पहिला चाहिँ यो ठाउँको नाम चाहिँ पेन्ट्रिज रहेछ। अनि त्यसपछि यो जेलको रेपुटेसनको कारणले गर्दाखेरि चाहिँ अनि पछि 1870मा अनि त्यो ठाउँको नामै चेन्ज गरेर कोबर्ग राखेको रहेछ क्या। अनि यहाँ चाहिँ लास्ट एजुकेसन पनि भएको रहेछ रोनाल्ड रायन भन्ने इनमेटको, अनि उसलाई चाहिँ त्यहाँ झुन्डाएको पनि रहेछ। अनि सायद उसैको डोरी होला त्यो अघि देखाएको पनि।
अब चाहिँ माथि जाउँ हामी।
अनि यहाँ चाहिँ त्यो नेड केली, कपर रेड जस्तो एकदमै नोटोरियस क्रिमिनलहरू पनि यहीँ बस्थे। पहिला यो प्रिजन चाहिँ 16जना इनमेट्सबाट स्टार्ट भयो। अनि त्यसपछि त्यही इनमेट्सहरूलाई काम गराउँदै, ढुङ्गासुङ्गा फुटाउँदै, अनि गोल्ड रसको पारा बेलामा चाहिँ एकदमै इनमेट्सहरू बढ्दै गए। अनि यो प्रिजनमा चाहिँ धेरैजनाले ब्रेक थ्रु गरेर पनि भागेका रहेछन्, ओरेका रहेछन्। यसको कथा पनि एकदम रमाइलो रहेछ क्या। अनि यो प्रिजनमा चाहिँ टोटल 1000जना जस्तो मान्छेहरू पनि अटाउने रहेछ। अनि एक टाइममा चाहिँ 1000बाट पनि माथि कटेर समथिङ त्यसले कति पो भनेको थियो, 2000 झन्डैसम्म पनि पुगेको थियो अरे क्रिमिनल्सहरू।
हेर्दा चाहिँ मस्त मस्त लागेन।
अनि यो प्रिजन चाहिँ उसको एउटा हार्स साइलेन्ट पनिसमेन्टको लागि पनि एकदमै फेमस रहेछ, जहाँ चाहिँ प्रिजनर्सहरूलाई 23 आवर्स अ डे चाहिँ एक्लै राखेर बोल्न पनि नदिकन आफ्नो सेलमा राखेर पनिसमेन्ट दिँदो रहेछ क्या। अनि यो प्रिजन चाहिँ फाइनली 1997मा चाहिँ बन्द भयो। अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ यो टुरिस्टिक डेस्टिनेसन जस्तो पनि छ। अनि होटलदेखि सपिङ मलहरू सबै थोक वरिपरि बिल्ड भएको छ।
हामी अहिले राम्रो डिभिजनमा आएको हो। यो चाहिँ राम्रो डिभिजन हो होइन। आमा, यो त ध्वस्त छ त हौ। यो चाहिँ यो खासमा चाहिँ पहिला पार्टिसन गरेको रहेछ। यहाँबाट चाहिँ बिचमा यो अलिक खैरे खैरे देखाएको छ नि, हो यहाँबाट चाहिँ वाल लगाएको थियो अरे। अनि यो साइड चाहिँ ए डिभिजनमा चाहिँ अलिक राम्रो थोरै क्राइम गर्नलाई भने यो चाहिँ हेच डिभिजन रे, यो चाहिँ हेल डिभिजन, जहाँ चाहिँ अलिक धेरै क्राइम गरेको मान्छेहरूलाई हाल्दो रहेछ क्या। यहाँको रुमहरू पनि अलिक ठुलो ठुलो नै रहेछ। के छ? I'm going to help you escape. There is something in the rock breaking yard to help you get out. अरे भनेको चाहिँ यहाँ चाहिँ के गराउँदो रहेछ भने यिनीहरूले चाहिँ जो जो चाहिँ प्रिजनमा छ उनीहरूलाई हार्ड लेबरको लागि चाहिँ ढुङ्गाहरू फुटाउन लाउँदो रहेछ कि। यो सबै वालहरूको लागि चाहिँ ब्लु स्टोन भन्दो रहेछ। अनि खोलाबाट ल्याउने अनि यो ढुङ्गा फुटाउने काम दिँदो रहेछ तिनीहरूलाई चाहिँ। अनि यो वालहरू सबै यो प्रिजनर्सहरूले नै ढुङ्गा फुटाएर जोडेका रहेछन्। यो चाहिँ हेच डिभिजन अलमोस्ट सक्यो। यहाँबाट बाहिर चाहिँ यो ढुङ्गा फुटाउने ठाउँ होइन यताबाट।
ढुङ्गी हान्ने ठाउँ जस्तै छ त।
ओ बाँधेर राखेर कुट्ने होइन, त्यही होला ढुङ्गा फुटाउने भन्दै थियो। यहाँ राखेर ड्याम कि ड्याम ढुङ्गा फुटाउने काम हुँदो रहेछ। ऊ हतौडा मार्तोल सार्तोल राखिदिएको छ। यसैलाई ब्लु रक भन्दो रहेछ, ए ब्लु स्टोन। अनि यहाँ केटाहरूलाई राखेर डह्रो ढुङ्गा फुटाउने काम। यो प्रिजनलाई चाहिँ अहिले चाहिँ यिनीहरूले होटल सोटल जस्तो के बनाएको छ जस्तो छ। ए वाइनरीहरू बवाल यार, भित्र त कस्तो दामी रेस्टुरेन्ट बनाएको रहेछ। हेर त केटाकेटी, वाह यार, यो हो नि मेन त। मेन चाहिँ बेचेछ बच्चीहरूले। यतिकै जानिदिन्छ कि दिँदैन माथि। यो एरिया चाहिँ दामी चाहिँ रहेछ कि, तर यो चाहिँ यिनीहरूले त्यो वाइनरीलाई बेचिसकेका रहेछ। अनि यहाँ चाहिँ हामीले बुक गरेर यही जेलको रुमहरूमै राम्रो रुमहरू बनाएको रहेछ। अनि त्यहीँ हामी बस्न ओर्न पनि पाउने रहेछ क्या। त्यस्तो रहेछ कुराकानी चाहिँ। उता पुलहरू रहेछ। ल आजको हाम्रो दिन पनि यसरी नै सक्यो। एकदम सर्ट एन्ड स्विट ट्राभल भयो, भिडियो पनि त्यति लामो भएन जस्तो लाग्छ। अब एडिट गरेपछि थाहा हुन्छ है त्यो चाहिँ। ल यति भन्दै आजको लागि पनि हामी बिदा माग्छौँ र हामी फेरि जोडिन्छौँ अर्को हप्तामा। ल bye bye, have a good one, ciao, hello.